दोकान भेनाजुले चाहिँ यो चाहिँ म्याङ्गो मार्केट है भेनाजु। ला म त यस्तो भयो भने त म त मर्छु कि जस्तो भयो।
लाई माया गरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु।
ड्युटी त हामी 3 बजे जानुपर्छ नि त। बाउला भएको लुगै ल्याएन, पठाइदियो भन्नु पऱ्यो म दिदीहरूलाई फोन गरेर। हाँस्दै हुनुहुन्छ।
पैसा फालिदिएको मैले
गाडीले तर्साइदियो सपिङ।
सपिङ।
हेलो साथीहरू, नमस्ते। हजुरलाई फेरि पनि स्वागत छ हजुरलाई मेरो न्यू भिडियोमा। अनि तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि म चाहिँ फेरि हजुरहरूको सामु भिडियो लिएर आइसक्यौँ। अनि म चाहिँ बाहिर रुमदेखि बाहिर छु, हामी चाहिँ मार्केट जाँदैछु। एनी टाइम मैले चाहिँ मार्केट जाने अनि त्यो पार्कमा जाने भिडियो मात्रै लिइरहेको छ। नाइट ड्रेस मैले हेर्न, मलाई त साँच्ची हो, म त जाडो एकदम जाडो हुन्छ हो साथीहरूले। मैले नाइट ड्रेस लगाएको छु नि त जाडो महिनाको, अनि त्यही भनिरहेको छ है उसलाई चाहिँ एकदम गर्मी भएको रहेछ, मलाई चाहिँ एकदम जाडो भएको छ। त्यही भएर मैले चाहिँ नाइट ड्रेस लगाइरहेको छु, किनभने मलाई त होइन दिउँसो चाहिँ अलिक गर्मी नै हुन्छ, राति चाहिँ कस्तो जाडो हुन्छ क्या। अनि ड्युटी त हामी 3 बजे जानुपर्छ नि त, अनि त्यहाँदेखि लास्टै जाडो हुन्छ साथीहरू। मेरो कालो लुगा पनि छैन, अरूहरूले चाहिँ कालो भित्रबाट स्वेटर लगाएर नि बाहिरबाट त्यही ड्रेस लगाएर जाने रहेछ। मेरो त कालो लुगा मैले त ल्याएन नि त, बाउला भएको लुगै ल्याएन, पठाइदियो भन्नु पऱ्यो म दिदीहरूलाई फोन गरेर, किनभने एकदम जाडो हुन्छ, त्यही माथि एसी चलाएको हुन्छ, कति धेरै जाडो हुने कि। आज त झनै हामी आजदेखि त हाम्रो 3 बजे नै जानुपर्छ नि त हामी। कति धेरै जाडो भएको छ यार मलाई त राम राम। अनि कति धेरै मैले चाहिँ कालो लुगा ल्याउनु रहेछ भनेर मिस गरिरहेको थिएँ कि, अब दिदीहरूलाई पठाइदिए भन्नु परेको छ। अनि यस्तै हो साथीहरू, हामी चाहिँ ड्युटीबाट पनि आइसक्यो, ऊ पनि आइसक्यौँ, म पनि। आया हात गल्यो किन हो, मेरो त खालि हात गल्छ हौ। अनि यस्तै हो साथीहरू, हामी चाहिँ ड्युटीबाट आउने मार्केट जाने बेलामा म चाहिँ भिडियो हजुरहरूको सामु लिएर आइरहेको हुन्छु। तपाईँहरूले माया मारिदिनु भएको छैन होला भन्ने आशाले होइन, के गर्नु, यस्तै हो जिन्दगी। अनि तिमी पनि बोल न हौ, ऊ त बोल्दैन यार, के भएको बोल बोल न, कता चेपाइदियो भन्दै थियो बिचरा मेरो साथीलाई।
के बोल्ने हो? कता चाहिँ के
आया म पनि एकदम एकदम थाकेको छु यार, हिँड्दा हिँड्दा एयरपोर्टमा त। अनि मेरो ड्युटी चाहिँ एयरपोर्टमा हो नि त, अनि एयरपोर्टमा त लास्ट गाह्रो हुने रहेछ साथीहरू, गाह्रो भन्दा पनि धेरै हिँड्नुपर्ने कि है। तर तिम्रो पनि त्यस्तै छ भने होइन,
मेरो त होइन, गाह्रो भएर त हिँड्नु पऱ्यो नि त्यहाँभित्र चाहिँ। भित्र चाहिँ
कता कता जमिन मुनि मुनि हिँडाउँछ, के थाहा हुनु पऱ्यो नि, केही थाहा हुँदैन। त्यही पुरानो स्टाफहरूसँग गयो आयो, अरू मलाई केही थाहा छैन। भर्खर अब धेरै पनि भएको छैन नि त, पुरानो पुरानो काम गर्ने दिदीहरूलाई त अब उहाँहरूलाई त लोकेसन त थाहा हुन्छ नि त होइन। अनि हामी त भर्खर भर्खर देख्यो, केही लोकेसन पनि थाहा हुँदैन यार, कता हो कता हो, छ्या जमिन मुनि मुनि लान्छ। तर भित्र लैसकेपछि चाहिँ यस्तो हो कि बत्ती हुने रहेछ क्या, कति धेरै झिलिमिली बत्ती हुन्छ।
कस्तो हो
भित्र छिर्सकेपछि चाहिँ बिहान बिहान हो कि बेलुका हो ऊ नै नहुने के अन्दाज, अन्दाजै गर्नु नसक्ने।
थाहा
तिम्रो पनि त्यस्तै?
त्यस्तै त हो नि दुनियाँ सिस्टम त नि।
ए अँ जमिन मुनि मुनि लान्छ साथीहरू। प्लेनको त हामी आन्द्रा भुँडी नै हेर्नु पाउँछ नि हौ हामीले त पहिला नेपालमा हुँदा होइन, प्लेन उड्यो भनेर पुरै आकाशमा, मतलब बाहिरको के।
तिमी के प्लेनभित्र पस्ने र प्लेनको आन्द्रा भुँडी हेर्नु पाउनु?
अनि साथीहरू म चाहिँ मार्केट आइसक्यो, अनि सब्जीहरू सकेर गाडीले तर्साइदियो, अनि हाँस्दै हुनुहुन्छ। र साथीहरू हामी चाहिँ मार्केट आइसक्यो, अब के के सामान किन्छ हजुरलाई देखाउने नै छु।
अझै
अनि साथीहरू हामी चाहिँ मार्केट आइसक्यो, अनि अब के के सामान लान्छ हजुरहरूलाई देखाउने नै छु।
मलाई किन हो भिडियो गर्नु चाहिँ पाउँछ अरे, तर मलाई डर लाग्छ, लाज लाग्छ हौ साथीहरू। ल हेर्दै गर्नु होला। यहाँ साथी चाहिँ पास्ता लिने रे, म चाहिँ सब्जीहरू लिन्छु। साथी चाहिँ यता पास्ता हेर्दैछ। पास्ता खोइ त?
पास्ता उधर हेर्दै बिस्कुट देख्यो बिस्कुट।
बिस्कुट पनि लाने? ए साथीहरू ल्याउ नि अस्ति ल्याएको जस्तो।
कुन लाने कुन हो? मलाई नदेखाउने अनि तिम्रो फेरि
तिमी त्यस्तो भन, म झन् देखाउँछु। तर तिमी पनि नुहाएको हो र? कपाल त उडिरहेको छ त मेरो जस्तै।
नुहाएको
म चाहिँ अघि ड्युटीदेखि आएर नुहाएको नि त, अनि तेल पनि लगाएको छ नि, कपाल नि कस्तो उडिरहेको छ
हिजो नुहाएको।
त्यो चाहिँ भन्दै भन्थ्यो कि कुन मार्केट हो कति ठुलो भनेर हाम्रो मुस्कान भेनाजुले चाहिँ यो चाहिँ कुन रे म्याङ्गो मार्केट होइन, यो चाहिँ म्याङ्गो मार्केट है भेनाजु।
यस
हामी बस्ने नजिकै छ नि त, कति धेरै मार्केटहरू छ है हामी बस्नेतिर चाहिँ।
यस यस।
साथीहरू हामीले चाहिँ सामान किनिसक्यौँ, अब हामी चाहिँ जाने। हामीले चाहिँ सामानहरू किनेर यहाँ हामी चाहिँ मार्केटदेखि निस्किसक्यौँ। अनि उसले मलाई के भन्छ के भन्छ यार, म त खाली खाली भयो भनेर आएको हो कि, नबुझ्नु पनि केही छैन साथीहरू।
फेरि अर्कोतिर भिडियोमा गर है, म गर है। कहाँ दिएको तिमीले 11 चाहिँ?
बिल त्यहाँ त्यो उ गर्ने बेलामा, स्टिकर लाउने बेलामा के भन्छ त्यसलाई, ट्याग लाउने बेलामा कसम मैले त 11 रुपियाँ, 11 रुपियाँ। अनि यो दिइ फाल्यौ
हाल्देऊ न।
मार्छ होला, एकदम डर लाग्छ हौ मलाई त, पैसा फालिदिएको मैले। साथीहरू हामी चाहिँ यति धेरै धेरै सपिङ पेटको लागि होइन त, हामी चाहिँ सब्जीहरू यति धेरै किन्यौँ, किनभने भोलि चाहिँ मेरो छुट्टी हो। छुट्टी भन्दा नि भोलि चाहिँ हामी उता जानुपर्ने, फिङ्गरको लागि जानुपर्ने नि त। अनि फेरि चाहिँ छुट्टी उताबाट आएर अनि भोलि चाहिँ हामी मार्केट नआउने भनेर साथीले आधै लगिराख्ने भनेर हामीले चाहिँ आधै लगिराख्यौँ। मैले पनि यति धेरै सब्जीहरू अनि जिन्दगी बाँचुन्जेलको सम्झना पछि बिर्सना जिन्दगानी
जिन्दगानी धड्कन
साथीहरू मलाई चाहिँ एकदम एकदम चक्कर के एकदम चक्कर लागिरहेको छ, तर किन हो थाहै छैन। आज मलाई ड्युटीमा खाना खाने टाइममा यति धेरै गाह्रो भएको थियो कि, यति धेरै गाह्रो भएको थियो कि राम राम राम।
चक्कर लागेको
म त यस्तो गर्दा खाना खाने टाइममा के फेरि अब अरू बेला भएको भएपछि यसरी कहाँ बस्नु पाउँथ्यो होला र होइन। अनि खाना खाने बेलामा चाहिँ मलाई खाना खाइसकेपछि यति धेरै टाउको दुखेर मान्छेहरू त्यस्तै हल्ला गर्ने, को दुखेर हल्ला जस्तै हुन्छ राम, कति धेरै ला। म त यस्तो भयो भने त म त मर्छु कि जस्तो भएको साँच्ची हो यार मलाई त।
हो।
त्यस्तो यति धेरै गाह्रो भइरहेको थियो नि मलाई। अनि ड्युटीबाट आएर फ्रेस भएर लास्ट राति 3 बजे उठ्नुपर्छ नि त, त्यही भएर पनि होला नुहाइसकेर यति धेरै निन्द्रा लाग्यो कि मलाई सुतौँ कि जस्तो भइरहेको थियो। फेरि साथी आयो अनि हामी चाहिँ मार्केट आएको। अनि जाम पनि फेरि यति धेरै जाम हुन्छ कि साथीहरू, यता त राम राम काठमाडौँमा जस्तै जाम हुने रहेछ हौ।
को यताबाट आएको?
चाहिँ किन हौ यता गएको चाहिँ झन् खुट्टा धुनु नपरोस् भनेको त बालादेखि हिँड नि त।
उयो त्यो देखाउनु ल्यायो तिमीलाई, उयो प्यान्ट्री हो नि।
के कसको
हामी खाना खान आउँछौँ त भात लिएर।
यो प्यान्ट्री हो? ओ my God. ओइ त्यो यहाँ हाम्रो गेट अगाडि अस्ति त रुख थियो नि त शीतल ताप्ने, अहिले त त्यो रुखहरू पनि सब काटेछ, किन हो? गर्मीले
गभर्मेन्टले काट्न लगाएको रे सरकारले।
हो रुखहरू काटेछ कि। अहिले त बाहिरमा अब ड्युटी होइन, दिउँसोको टाइममा ड्युटी पऱ्यो भने त सक्नु घामले गर्मीले कति धेरै गाह्रो।
साथीहरू हो, आज यसरी मार्केट जाने घर अब गएर खाना बनाउनु पर्छ। भोक लागिरहेको छ, बिहान 9 बजे खाना खाएको, केही खाएको छैन। अब हामी गएर खाना बनाउने अनि त्यसपछि खाने नै। ल हजुरलाई के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। एकदम भन्छ ल, कति मार्केट गएको मात्रै
कति राम्रो।
हेर, आया हात मार्केट गएको भिडियो बनाउनु भएको भनेर भन्छ ल, तर त्यस्तो नभन्नु ल, के गर्नु हाम्रो समय नै यति बेला भइरहेको छ त होइन, त्यही भएर हो।
हजुर।
ल साथीहरू, हजुरलाई के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला होइन। आजलाई चाहिँ यति नै भन्दै म बिदा लिन चाहन्छु। अब
सपनालाई माया गरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु।
नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई साथीहरू।